मर्निङ। आज चाहिँ हाम्रो लास्ट डे लोमन्थाङ। अब चाहिँ यहाँबाट हिँड्नु आँट्ने बेला भयो, हाम्रो चाहिँ हिँड्ने बेला भयो। अब सामानहरू लोड हुँदैछ। अनि आजको बसाइ, दुई दिनको बसाइ राम्रो भयो लोमन्थाङ होटेल लोटसमा। अनि यसै गरी आज चाहिँ हामी के अरे चाराङ हुँदै, यदि भयो भने चाराङ, नत्र भए स्याङ्बोचेनमा बस्छु। अब यहाँबाट कति घन्टा लाग्छ अब गएर लुरी गुम्बा दर्शन गर्नुलाई निकै टाइम लाग्ने भयो। अनि त्यही भएर अब स्याङ्बोचेनमा बस्न पनि सकिन्छ, चाराङ बस्न पनि सकिन्छ। अब यहाँबाट हाम्रो यात्रा फेरि सुरु हुन्छ। अनि हेर्दै गर्नुहोला, लाइक पनि गरिदिनु होला, हेरिदिनु होला, हेर्दै गर्नु होला, हेरिदिनु होला, लाइक पनि गरिदिनु होला। म नयाँ नयाँ छु यसमा। Thank you. यसो अब हाम्रो यसो सामान प्याक हुँदैछ। सामान प्याक त अब भइसक्यो, अब यहाँ लोड हुँदैछ, लोड हुँदैछ, यता नि लोड हुँदैछ। यताबाट सामान अट्यो उता गलेन्चा चाहिँ अलि अट्दैन कि जस्तो लाग्यो। मेरो बच्चाहरू बसिसकेछ। हेलो, हाई हाई। बब चाहिँ सिरानी मुनि छोडेछ नि, मैले लिएर आएको थाहा छ? मैले सिरानी लास्ट चेक गरेको। तिम्रो बब कहाँ छ?
मेरो नाइट त्यो।
ब्यागमा छ कि कहाँ छ?
यता छ।
दाउसिङको त सिरानीमै छोडेछ। मैले एकचोटि दिदीलाई चेक गरेँ, दिदीले चेक गरेन छ। फेरि मैले एकचोटि सिरानी पल्टाएको, सिरानीमा ट्याक्क रहेछ बब चाहिँ, झन्डै बिर्स्यो।
त्यो सानो चाहिँ अट्छ होला, ठुलो चाहिँ अट्दैन।
यो हाम्रो याक होइन,
पछाडि हाल्यो यो।
पछाडि भाँचिन्छ है। हाम्रो याक लोमाङथाङको याक अब काठमाडौँ जान्छ। अब बाँच्छ होला यो, बाँच्छ कि बाँच्दैन हेरौँ। यसलाई बचाउनु पर्छ, तर हामीले टन्नै भारी बोकाएको छ यसलाई। टन्नै भारी बोकाएको छ बिचरा, सक्छ होला यसले। ए वेदर राम्रो छ। हामी निस्किने बेला चाहिँ वेदर साह्रै नराम्रो भएको थियो, हामीलाई अलिकति डाउट लागिरहेको थियो, आउनु नपाउने हो कि जानु नपाउने हो कि जस्तो लागेको थियो। तर हामीलाई जुर्यो लास्टमा हामीलाई जुर्यो लोमाङथाङ आउनुलाई। हामी निस्केको दिनदेखि नै वेदर एकदम एक दिन अगाडिदेखि क्लियर भयो। डर लागिरहेको थियो हिउँ पर्छ कि भनेर। अनि यहाँ हामीले सामान धेरै सपिङ गरेको छु। ल बहिनी बस्नु है, अब हिँड्न आँटेको। हस्, वेदर एकदम ब्युटिफुल छ। अब भोलि आज चाराङ हुँदै उता स्याङ्बोचेन भन्ने ठाउँमा गएर अनि त्यहाँबाट भोलि चाहिँ मार्फा अथवा लेते बसेर त्यहाँबाट तातोपानी हुँदै पोखरा गएर वान नाइट बसेर अनि त्यहाँबाट फ्राइडे बेलुका चाहिँ काठमाडौँ पुग्नु पर्ने हुन्छ हामी। अनि आजको यात्रा अब हाम्रो सुरु हुँदैछ। यहाँ हाम्रो होटेल लोटसको साउजीले हामीलाई बिदाई कार्यक्रम सुरु भइरहेछ। बिदाईको लागि यहाँ खाता हाम्रा यिनीहरूलाई खाता लगाइदिनु भएछ। यिनीलाई, मेरो बुढालाई, मेरो बच्चाहरूलाई यहाँ। ल चुचे भन, बिहे गरेर आउनु है रे, ल बिहे गरेर आउनु है बुढी लिएर।
पछि ठुलो भए बिहा गरेर आउन है।
अब साउजीको छोरासँग बिहा गर्नुलाई फेरि साउजीको छोरी के अरे ऊ रहेछ, ठुलो रहेछ। हजुर मेरो छोरालाई बिहा गरिदिनुलाई साउजीको छोरी ठुलो रहेछ। आयो ल धन्यवाद दाइ। बहिनी बस्नु ल, thank you. ल बस्नु ल, thank you है। मम्मीलाई नै बाई बाई भनिदिनु ल, बस्नुहोस् ल, ल बाई बाई। हामी माथि आउन आँटेको थिएँ, तपाईँहरू दाइ तल आउनु भएछ। हस् हुन्छ।
अब यहाँ के के हाल्दा हुन्छ? यो हालौँ है। यो यहाँ हाल्यो।
यहाँ ओ यहाँ हाम्रो लेमीलाई नै खाता लगाइदिइसकेछ। अनि यहाँ हाम्रो यहाँ छमकान्छीलाई, यहाँ हाम्रो गेलमुलाई, उर्गेनलाई, अब नुरुजाङमुलाई बाँकी छ है, लिनुपर्छ। अब खाता लगाइदिनुहुन्छ है। अनि खाता लगाउनुपर्छ।
अब लगाइदिन्छ, अब एकदम राम्रो ज्ञानी रहेछ भनेर लगाइदिएको नि त। अनि ज्ञानी मान्छेहरूलाई लगाइदिन्छ कि सबै ज्ञानीहरूलाई। ल हाम्रो उर्गेनलाई त यति लामो रहेछ, एकदम जस आयु लामो, लकीमा पऱ्यो है तिमी। खै हाम्रो नोर्जाङमु पनि लगाइदिएछ, नोर्जाङमु ल ल नोर्जाङमु पनि लगाइदिएछ। ल गुड बोयहरूलाई लगाइदिन्छ नि, गुड बोयहरूलाई लगाइदिन्छ नि, थाहा छ? यहाँ एकदम गुड बोय, खाना राम्रो खायो, ज्ञानी रहेछ भनेर लगाइदिएको। गगालाई माया गर्ने रहेछ, कस्तो ज्ञानी बच्चा रहेछ भने तिमीलाई अगाडि लगाइदियो, अब बल्ल दिदीहरूलाई लगाइदिन्छ है। ल हाम्रो दाईहरूलाई पनि खाता, हाम्रो नोरालाई पनि खाता। खै नोरा खाता आउँदैछ है, आउँदैछ है छोरी आउँदैछ। अब दुईजनालाई, तिमीहरू दुईजना स्पेसल खाता आउँदैछ, आउँदैछ, लिनु जानुपर्छ। नोरा नुर्बु।
माथिको हो।
यो चाहिँ के हो? चक्लेट चिया सौजीले गिफ्ट दियो क्या? अँ खोइ के आएछ? ए अँ अलिक मिलाइदिनु न। ओके, यो चाहिँ हामी माथि
लुरी गुम्बा।
चाराङबाट लुरी गुम्बाको बाटो हो, जाँदैछु। यस्तो राम्रो बाटो। यो चाहिँ दामोदर कुण्ड जाने बाटो पनि यही रहेछ। So beautiful, so beautiful. यस्तो ठुलो बाटो, लडीबुडी सुत्दै, कराते खेल्दै, लडीबुडी फुटबल खेल्दै दामोदर कुण्ड जाने बाटो रहेछ यस्तो ठुलो। आमामा
लुरी गुम्बा हुँदै
फुटबल खेल्दै खेल्दै दामोदर कुण्ड पुग्नुपर्ने रहेछ यो बाटो यस्तोसम्म पऱ्यो। खोला खोला त्यहीँ।
यहाँ त फुटबल खेल्ने ठाउँ कत्रो रहेछ है।
अब फुटबल खेल्ने ठाउँ पनि यतातिर बनाएर
हामी चाहिँ फुटबल खेलेर उति जाने हो।
नेक्स्ट इयर अब कति वर्षपछि आएपछि यहाँ फुटबल खेल्दै दामोदर कुण्ड जाने यस्तो ठुलो बाटो। आमामा कति राम्रो। अब यता त पछि त पानी पानी हुन्छ होला है यो त।
पानी
यहाँ त पुरा पानी पर्छ।
यो चाहिँ काली गण्डकीको होइन, काली गण्डकीको मुहान चाहिँ यो रहेछ।
नभए मुहान।
अब यहाँ चाहिँ पछि पुरै यो बर्खामा चाहिँ यो पानी भरि हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ अलिकति सानो छ, त्यो माथि बगिरहेको चाहिँ काली गण्डकीको हो पानी हो। काली गण्डकीको पानी माथिबाट आइरहेको छ। अब यहाँबाट दामोदर कुण्ड जाने बाटो पनि यही रहेछ। अब यहाँबाट चाहिँ अलिअलि यहाँ खाल्डोहरू रहेछ है। अलिअलि रफ रफ बाटो आयो। अब चाहिँ अघि चाहिँ साह्रै राम्रो बाटो थियो। अब हामी चाहिँ ओह्रालो साराङबाट तल झरेपछि अब चाहिँ फेरि तल्लो भागबाट फेरि माथि अब लुरी गुम्बा जाने बाटो चाहिँ यही हो। त्यहाँ पनि माने के के लेखेको रहेछ त्यहाँ ढुङ्गामा अक्षरहरू के
ढुङ्गा पहेँलो।
होइन, ढुङ्गा पहेँलो रहेछ, के के लेखेको रहेछ त्यहाँ पनि।
पानी तान्नै पर्छ। तल्लोबाट ठ्याक्कै माथि गाउँ देख्थ्यो, यो त के त्यो गुम्बा देख्थ्यो है, लुरी गुम्बा भनेर।
अघि राम्रो भन्यो, अब चाहिँ डरलाग्दो रहेछ है बाटोहरू, दामोदर कुण्डको बाटो यस्तो।
यहाँ कस्तो त्यो पो अचम्मै रहेछ त्यो माथि।
आमामा हेर त्यहाँबाट हेर
भयो सिम भयो मान्छे।
यस्तो डरलाग्दो बाटो रहेछ है, बाटो एकदम सानो। अहिले चाहिँ राम्रो भनेको अब त के को हुनु, यस्तो डरलाग्दो डरलाग्दो बाटो।
बर्खामा चाहिँ नआउनु
बर्खामा चाहिँ नआउनु होला, यो बाटो एकदम डेन्जर रहेछ।
मैले त्यही बनाएर रोबर्टो कार्लोस।
तिमीहरू यारा भिलेज भन्ने हो।
म पहिला भन्छु है, Steph curry.
त्यो।
Okay, यो चाहिँ शिवक्सनको बोट रहेछ, शिवक्सन। अनि हामी चाहिँ लुरी गुम्बा पुग्न आँट्यो। निकै हाइटमा रहेछ, 4000 फिटकोमा पर्दछ, हिमालको छेउमा रहेछ लुरी गुम्बा। हामी यहाँ लगभग पुगिसक्यो जस्तो लाग्यो कि अझै छ, अलिकति अझै छ भन्दै थियो।
होइन, 2 घन्टा त अरूभन्दा नि फर्किनै बाटो होइन, कति डर लाग्छ।
हिमालहरूको बिचमा लुरी गुम्बा।
बिस्तारै जाने हो त्यो उकालो त।
उकालो जस्तो डर लाग्छ। तल खोला पो छ अरे, खोलाबाट। अब मिल्यो भने खोलाबाट। अब खोलाबाट जाने।
लुरी गुम्बा पुग्यो हामी चाहिँ। निकै टाढा रहेछ यो लुरी गुम्बाको बाटो चाहिँ, त्यति अलिक डरलाग्दो डरलाग्दो रहेछ है बाटो चाहिँ। कताबाट जाने? तलबाट हो?
होइन, तलबाट।
यहाँबाट सिधै जाने होइन र? यहाँबाट सिधै जाने होइन?
होइन, पहिला तल गरौँ, माथि आएर।
अनि माथि लुरी काबुम ल।
खाता कतिवटा चाहिने हो?
खाता त अब तल पनि ठुलो ऊ छ अरे, दुईवटा जति के के हो, दुईवटा होला। तल एउटा गुम्बा छ अरे, त्यहाँबाट माथि छ अरे। खै यहाँ मुनि हुन्छ। सोनामहरू आऊ है, तलबाट जाने हो अरे। कम टाढा हो यहाँ, कहिले पुग्ने?
ए गुम्बा उ त्यहाँ रहेछ।
खै ए अब गाडी त त्यहीँ बसोस् के, बाटो यस्तो छ त्यही त।
अनि यता बाटो यस्तो छ।
तल लामाहरू हुन्छ अरे नि। यस्तो रहेछ गुम्बा चाहिँ यहाँ डाँडामा रहेछ।
म त अलिक
ऊ माथि हेर, ऊ माथि गुम्बा टुप्पोमा।
माथि टुप्पामा रहेछ।
ऊ हेर सोनाम, कस्तो माथि हेर गुम्बा, ऊ त्यो डाँडामा। तल चाहिँ गुम्बा रहेछ। गुम्बा दर्शन गरेर आएर ल आऊ है, आऊ है पापालाई फटाफट आऊ भन न। यो माथिबाट गए नि हुन्थ्यो क्या। ठाउँमा चाहिँ आउनु गाह्रै रहेछ। अब के गर्नु, तीर्थयात्रा भनेर भगवान्को दर्शन गर्न आइहाल्यो। अब त्यो पनि दर्शन चाहिँ मजाले केही नभइकन राम्रै घर पुग्नु पाऊँ। तर भगवान्ले पनि हामीलाई साथ दिनुभएछ, यहाँ वेदरले पनि साथ दिनुभएछ। हामी मनैदेखि दर्शन गर्न आएको भएर होला है। सबैजना ठिक छ होइन? बाटोमा नि हामी सेफै भयो, तर एकदमै बाटो डर लाग्दो रहेछ है, एकदमै बाटो डर लाग्दो रहेछ। एकदम होसियार पुऱ्याएर आउनु होला, वेदरहरू क्लाइमेट हेरेर मात्रै आउनु होला। फोर विलर गाडी लिएर, गाडीमा त्यही हो, परिवार सबैजना चढेर आएपछि
यता
ज्यानको माया चाहिँ गर्नै पर्यो सबैजनाले।
अब त खोलाबाट जानु पो रहेछ क्या।
अब त त्यहाँ माथि एउटा बाटो डरलाग्दो बाटो आयो। अब हामी चाहिँ खोलै खोलाबाट बाटो पाउँछ होला भन्ने आश गरेछ। यो चाहिँ शिवक्सनको बोट हो।
डराउनु हुँदैन के पनि
त्यही म त बाटो त मैले पनि देखेको थिएँ, तर मलाई चाहिँ खासै।
निदाएको थाहा छैन अहिले त्यो।
यहाँ चाहिँ लामाहरू हुनुहुन्छ अरे कि। आज के बार हो? मङ्गलबार है। आज नयाँ वर्षको दिनमा हामी यहाँ आइपुग्यो यो लुरी गुम्बा। हामी त धेरै लक्की रहेछ, वैशाख 1 गते नयाँ वर्षको दिनमा यसरी यसरी भगवान्को दर्शन गर्नु पाउनु एकदम भाग्यमानी, हामी एकदम भाग्यमानी। लुरी गुम्बा यस्तो यस्तो हेर, देउता कस्तो, देउता भगवान् कस्तो ठाउँमा बस्दो रहेछ भनेर कुरा यहाँ आएर थाहा हुँदछ कि भगवान् कस्तो ठाउँमा बस्छ भन्ने कुरा चाहिँ। आमामामा हेर यस्तो राम्रो ठाउँ। यो चाहिँ यहाँको धेरै पुरानो गुम्बा रहेछ। पहिला यहाँ दर्शन गरेपछि माथि अनि त्यहाँबाट माथि जानु भन्नुभएको भएर हामी चाहिँ यहाँ आएको। यहाँ पनि भित्र गुम्बा छ अरे, लामाहरू हुनुहुन्छ अरे। धनियाँ कि के को बिउ हो यो? फापर हो कि के हो? ए ल त्यसले अनि से खानुहोस् खानुहोस् खानुहोस्, बिस्तारै खानुहोस्, ल्याउनुहोस् ल्याउनुहोस् खानुहोस् से। ल आइपुग्यो हाम्रो फ्यामिलीहरू। 3.5, झन्डै 3.5 घन्टा लाग्यो हामी यहाँ आउनुलाई। 3.5 घन्टा लाग्यो। 2.5 घन्टा होइन, ऊ माथिदेखि होटलदेखि।
होटलबाट 8 बजी निस्केको हामी।
8 हो, 9, 10, कति, 11 बज्यो। 3 घन्टा हुन लाग्यो। ए, अझै छिटो पुगेछ है, छिटो पुगेछ।
3 घन्टा भइसक्यो।
त्यही त, छिटो पुगेछ। हो, उकालो हो। हजुर।
कहाँ गाडी त उकालो पो छिटो पुग्छ नि त।
अँ हो नि, ओह्रालोमा चाहिँ फेरि मिलाएर कुद्नुपर्छ नि त, चिप्लिन्छ नि त। उकालोमा चाहिँ पावर जाने हो नि त। ल, अब चाहिँ हामी टाइममै माथि पुग्छ। अब आज स्याङ्बोचेनमै पुग्छ जस्तो छ। अब हाम्रो यति हो नि त दर्शन गर्ने। अब चाराङ यहाँबाट माथि हिँड्नुपर्ने हुन्छ। यहाँबाट लुरी गुम्पा माथि। ओके, फाइनली हामी यो भर्याङबाट स्या स्या गर्दै हाम्रो फर्स्ट र सेकेन्ड, अनि म चाहिँ थर्डमा परेछ है। यहाँ पुग्यो है। यो चाहिँ लुरी गुम्बा 800 वर्ष पुरानो, 800 इयर्स पुरानो भने जस्तो लाग्यो यहाँ। हजुर, 800 वर्ष पुरानो लुरी गुम्बा बाटो। यस्तो राम्रो। My goodness. हा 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 हा। ला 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 ला। उमा,
के
है शीतल है। यहाँ भगवान् बस्नुभएको ठाउँ हो नि त। यहीँ कस्तो राम्रो। यहाँ खाना पकाउने ठाउँ। यस्तो राम्रो ठाउँ हेर न। ल, माथि हो अरे। लुरी गुम्बा आइसक्यो। अनि आनीले हामीलाई यहाँ लुरी गुम्बाको बारेमा यसो हल्का एक्सप्लेन गरिदिनुहुन्छ। हजुर।
सबैजनालाई नमस्कार। आज बिहान तपाईँहरू यहाँ आउनुभएको नयाँ वर्षको शुभकामना चाहन्छु।
हजुर, ह्याप्पी न्यु इयर तपाईँलाई पनि। लस, नयाँ वर्षको लस।
अब यो लुरी गुम्बाको बारेमा भन्न चाहन्छु।
लस।
अब लुरी भनेको त लु भनेको नाक भयो, री भनेको पहाड, जस्तो याद राख्नुपर्छ, नाक र पहाड भनेर लुरी भनेर याद राख्नुपर्छ है।
नाक, लस लस। लस। लुरी।
अनि यो ठाउँको नाम चाहिँ लुरी भन्छ है। अनि यहाँ दुईवटा गुम्बा छ।
ए
आज तपाईँहरूले दुईवटा गुम्बामै झरी गर्ने एकदम कोही मान्छे त यो मात्रै गरेर जान्छ कि।
लस लस
अनि उता चाहिँ मेन के छ भने लामा कुन्साङ झेलो आएको, अब लामा कुन्साङ झेलोको बारेमा भन्ने हो।
लस ल।
अब यहाँ चाहिँ के हो भने अब यो भित्र मेन चाहिँ फोरवटा क्याब छ कि गुफा। अनि एउटा चाहिँ भातीपाला रुम बाहिर हो। अनि एउटा चाहिँ के अरे महाकाला रुम, रुम होइन क्याब, एउटा चाहिँ यो पूजा गर्ने क्याब, अनि एउटा चाहिँ यो ठुलो छोर्तेन।
हजुर हजुर हजुर।
अनि के अरे महाकाला क्याब चाहिँ हिजोको 29 डेटमा मात्र खोल्छ।
खोल्छ।
अब भोलि पछि हो, पछि अब यो हजुर
यहीँ भित्रै छ महाकाला केप पनि। महाकाला केप पनि यहीँ, यही वरिपरि।
यो
ए ए
त्यही भित्र हो क्या पर्सि।
वरिपरि नाकको, नाक बस्ने ठाउँ हो कि यो।
ए लसे लसे ए ल ए लसे गुम्बाभित्रै।
यसो भएर लुरी भनेको त नाक बस्ने ठाउँ भएर लुरी भनेको कि।
ए लसे लसे ए लसे लुरी, ए नाकको रहेछ ल।
अनि यता जङ्गलहरू टिप्नु पर्दैन, पाउँदैन कि हामीले, ठाउँ सफा राख्नुपर्ने यस्तो हुन्छ। अनि यो भित्र मेन चाहिँ छोर्तेन छ। अब सबै विदेशहरू खुराहरू धेरै आउनुहुन्छ आजकल त, त्यो हो अफ सिजन हो। अनि मेन धेरै मान्छेहरू अब लुरी गुम्बामा के छ र यस्तो इम्पोर्टेन्ट भनेको त भित्र एउटा छोर्तेन छ, त्यो छोर्तेनको नाम लुरी कापु भन्छ।
हजुर।
अनि त्यो छोर्तेन चाहिँ 800 वर्ष पुरानो। अब यो भित्र सबै गुफा र अनि त्यो छोर्तेनहरू सबै 800 वर्ष पुरानो।
लस।
अनि यो छोर्तेन चाहिँ भित्र ढुङ्गाको नेचुरल छोर्तेन छ कि सानो।
हजुर
अनि त्यसले सेपको लागि ठुलो बाहिरको ठुलो बनेको हो।
हजुर।
अनि यो चाहिँ पेन्टिङहरू छ,
यो चाहिँ बन्द भएछ, आनीको बन्द भएछ। लस।
भित्र गएर घुम्दै घुम्दै भन्छ होइन, यस्तो हो।
हजुर
अब यो छोर्तेन चाहिँ पहिला मुस्ताङमा 21 जस्तो छोर्तेन थियो अरे, अहिले अब यो मात्र छन त छ कतै गाउँमा सबै भड्केको छ कि। अब यो चाहिँ हाम्रो यारा र घारा गाउँको पहिला एउटा सबैको घरबाट एउटा एउटा थियो, अहिले त सबै घरमा छैन, बच्चा नै छैन। अनि अहिले हामी हेरेर घर गरेर यहाँ 20 20 जस्तो छ मान्छे, 10वटा लामा, 10वटा लामा नभएको। हामी यहाँ मिठो हुने बेलामा सबै आउने, लामाहरू पूजा गर्ने, अर्कोहरू काम गर्ने। त्यसो गर्ने। अनि हामी पहिला हामी एक वर्ष एक वर्ष एक वर्ष चेन्ज गरेको यो हेर्नको भत्ते पर्ने कोइने चाहिँ। अनि पछि चाहिँ अब एक वर्ष वर्ष गाह्रो हुन्छ। अब केही सधैँ बिहानदेखि बेलुकासम्म यहाँ बस्ने चाहिन्छ, किनकि टाढाबाट आएको मान्छेहरूलाई सजिलो हुन्छ भनेर। नत्र त हामी गाउँबाट आउँछ, उता जान्छ, फेरि अर्को यहाँ फेरि आउँछ, यहाँ जान्छ, आउन जान त गाह्रो छ क्या। अनि म अब 3 वर्ष भयो, अनि बिहान आएर बेलुकासम्म यहाँ बस्नु, सबैलाई सजिलो हुन्छ है। अनि हामी बिस्तारै छेतनसम्म यहाँ छक्सी गर्नु, अनि खाता चाहिँ छेतनमा यस्तो लाइन छ, त्यसमा जानु, अनि छेतन घुम्दै घुम्दै हामी पेन्डुको बारेमा भित्र जान्छ।
ल ल ल, थुचे ल।
मेरो नेपाली त्यतिकै राम्रो छैन।
ए ल, एकदम राम्रो, एकदम राम्रो, धेरै राम्रो छ तपाईँको नेपाली।
हजुर।
ल ल, आनीको फोन ल, आनीको ल। थुचे ल, थुचे ल, थुचे।
बनाउँछ रहेछ, बनाउँदा गर्न सक्दैन रे। हो, अब यो चाहिँ हामी तिनचोटि घुम्ने, अनि हामीले अब के गर्ने र, यो हामी त यस्तो घुम्न आएको होइन नि, हामी त के गर्न आएको भने
यहाँ खाता चाहिँ
तिनचोटि घुमेर अनि हामी आशीर्वादमा हामी मेन चाहिँ है।
ए ल ल, हुन्छ, ल।
थाहा छ।
हजुर, एक तिनचोटि ढोकेर तिनचोटि दर्शन घुम, अनि तिनचोटि ढोकेर अनि तिनचोटि गऱ्यो, घुम्यो।
घुम्नु तिनचोटि घुम्यो।
सबैजना टाउकोमा छोप्नु ल।
अब के अरे, अहिलेसम्म हामीले अब जे गरेको पाप सबै आजको यो छुटुङको ठाउँमा नयाँ वर्षमा पाप सबै काट्ने र अनि हाम्रो जिन्दगीमा अब के चाहिन्छ भने सबैलाई खुसी छ।
गर्दैछौँ ओह्रालो लागिजाना हुर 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 ओह्रालो लाग्यो भयो। ओह्रालो चाहिँ फेरि मलाई सबभन्दा मनपर्ने चाहिँ ओह्रालो। मलाई ओह्रालो झन् चाहिँ आज चाहिँ बेलामै खाना खान पाउने भयो है। अहिले कति मिनटको छ त्यो भिडियो म हेर्छु अहिले। अहिले कति मिनटको रहेछ भिडियो हेर्छु क्या। आनीले भोलिको क्या बुन्दैछ उहाँले। यो बुनेको चाहिँ खिचौँ भनेर अघि यहाँ मटेरियल यो चाहिँ पछाडि कम्मरमा लाउने हो, गेप्टिल। ए गेप्टिल रहेछ, कस्तो राम्रो बुन्नु भएछ।
महँगो हुन्छ होला है।
गेप्टिल त महँगो हुन्छ नि, 10,000 कति कति भन्छ है, कति हजार?
यो सानोको 10,000 जति पर्छ, अनि लामो खालको चाहिँ त
झन् महँगो पर्छ।
सेटको 30,000।
भेडाको उनको हुन्छ नि।
यसो केही भनी जान्नुहोस्।
हजुर, अहिले यहाँ ऊ यिनीले हेर्दै हुनुहुन्थ्यो है।
औँठीहरू कानमा लाउनेहरू छ नानी, त्यहाँ कानमा लाउने पनि राम्रो छ।
आज भोलि? ए हजुर।
कानमा लाउनेहरू पनि छ यस्तो राम्रो राम्रोहरू छ।
त्यस्तो लामो त फेरि लाउँदैन, मलाई त सुहाउँदैन क्या। आउँदैछ।
रिङहरू पनि अब यो धोत चाहिँ यस्तो लगाएर
माथि फेरि आनीले सुङ सुङ के अरे के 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 दिनु।
अहिले खोलाबाट एक एकपल्ट टिपेर लानुहोस् है।
के चाहिँ शालिग्राम? ए लानिदिन्छ? ए ल।
गाडीको बाटो पनि बनाउनु पर्छ नि।
ल अब चाहिँ हामीले लुरी गुम्बा पनि छौँ, राम्रोसँग दर्शन पायो।
ल
तर कस्तो अचम्म ठाउँमा रहेछ कि यहाँको गुम्बा है।
हो नि, तपाईँको यो त 800 परो
पट्टि फेरि भित्रपट्टि पो फेरि ऊ रहेछ क्या, अचम्म त्यो ओरिजिनल हो अरे क्या
त्यो बनाएको होइन नि, त्यो एकदम आफै एकदम रियल।
यो नेचुरलै रहेछ क्या।
तपाईँ माथि आयो कि होइन? अघि माथि आएको भए हुन्थ्यो नि।
माथि त गएन हामीले, त्यहाँबाट फोटो खिच्यो तपाईँहरू तल जाँदाखेरि।
ए माथि पो कस्तो राम्रो थियो।
सही छ कि। अनि त्यहाँ उसमा छ त जुस
के चाहिँ टाइम लन्च टाइम आज चाहिँ अलिकति टाइममा भयो,
बच्चाहरूलाई चाहिँ दिइहाल्नु तपाईँहरू।
बच्चाहरूलाई दिनु
नभए सधैँ 2 बजे खाना, 2 बजे 3 बजे 4 बजे कि टुङ्गै छैन हाम्रो।
आज
आज त छिटो, हिजोको भन्दा आज त छिटो भयो।
सबैजना खाना खानुलाई रेडी छ हामी। धेरै घुमघाम भयो, चाहिँ खाना टाइममा खानु पायो।
ल खाइहाल खाइहाल, तातो खाइहाल, चिसो हुन्छ।
खोलाको बाटो निस्किरहेको छौँ। अघिको बाटो अलिक डरलाग्दो भयो। यो चाहिँ हामी खोलै खोलाको बाटोबाट लुरी गुम्बा दर्शन गरेर लन्च खाएर फर्किँदैछौँ।
सन्च अब यो यहाँबाट गएको चाहिँ तल पुलमै ठ्याक्कै पुग्छ अरे, पुलकै पुलमा। अनि अघि त्यो केटाले
के भन्ने अरे, कसको राक्षसको मुटु हो अरे यो चाहिँ। यो चाहिँ कतातिरको, यो चाहिँ राक्षसको यता मुटुहरू चाहिँ यतातिर भएर
त्यो चाहिँ
त्यहाँबाट आन्द्रा भुँडी चाहिँ यतातिर माने भएर बसेको रहेछ। यहाँदेखि यति लामो छ, त्यहाँदेखिको यहाँ आएर यो हो, यो लाइनको सबै होइन,
यहाँसम्मै
यो लाइन होइन, यो बाटोको यो चाहिँ होइन,
हो। यो चाहिँ
यो सबै राक्षसको आन्द्रा भुँडी चाहिँ यसरी, यो चाहिँ यसरी मने भएर राखेको रहेछ। गुरु रिम्पोछेले राक्षस मारेर यसरी तलसम्मको यो लामो
धेरै लामो छ।
धेरै लामो रहेछ। यो चाहिँ सबै आन्द्रा भुँडी रहेछ। यो चाहिँ अघि माथिको चाहिँ यस्तो लामो, यो सबै यिनीहरू सबै आन्द्राहरू यिनीहरू चाहिँ यसरी त्यहाँसम्मको रहेछ। फाइनल्ली हामी चाहिँ जोमसोममा होटेलहरू अलिक प्याक प्याक भएर कागबेनीमा बस्ने भयौँ। कागबेनीको होटेलमा बस्ने भयो। ल यहाँ होटेलमा बस्ने आजको नाइट त्यो छिटो छिटो आइपुग्यो। आज हरियाली देख्न पाइयो बल्ल। आमामा अप्पर मुस्ताङमा डाँडा भिर देख्दाखेरि निकै रमाइलो त रमाइलो, तर अलिकति उराट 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 लागिरहेको थियो। यहाँ आएपछि अलिकति मनै आनन्द भयो। ल यस्तो छ कागबेनीको। लङ ड्राइभ भयो, थाकेर अनुहार पनि एकदम गलेर सबैजना।
ल तँलाई तेरो चप्पल दिन्छु ल।
हजुर के चाहिँ? खानेकुरा त्यहीँ होस्।
त्यो
ल होटल ड्रागनमा बस्ने आज हामी कागबेनीको होटल ड्रागन।
है
हुन्छ, कस्तो रहेछ रुमहरू? रुम चाहिँ हेर्दै गरौँ न त। दिकी आऊ भित्र।
दाइ भाइ माथि हेरेर गर्नु है तपाईँहरू,
हामीलाई के हेर्नुपर्छ र? बिहान कुदिहाल्नुपर्छ के को?
यसरी यसरी गर्नु न। चारवटा हो कि
के हाम्रो चाहिँ अब डिनर टाइम, सबैजनाको खाना। आज हामी कागबेनीको नाइट स्टे, तातो तातो खाना आइसक्यो सबैजनाको लागि।
त्यता यता चिकन खाना
यता ल खानुहोस् है, तातो तातो खाना।
हजुर, गुरुजीहरूलाई पनि यहाँ छ। हजुर, ल सबैजना यहाँ खाना खानलाई।
कुन भङ्गारो छोरी?
लेमी त्यहाँ कुनामा छ, नोरा उता कुनामा छ, दावाछिरिङ त्यहाँ छ। सबैजना खाना खानलाई रेडी छ। फ्रेस भएर नुहाएर आएको। ओके, अब खाना खान्छु अनि एकछिनपछि फेरि तपाईँहरूसँग गुड नाइट भन्न आउँछु। Okay, see you. Enjoy भइरहेछ। मैले कस्तो राम्रो ठाउँ सेलेक्ट गरिदिएको हो कि होइन है? तिमीहरूलाई यस्तो राम्रो ठाउँ सेलेक्ट गरिदिएको मैले। ओके, अब चाहिँ सुत्ने बेला भयो। अब गुड नाइट। भोलितिर फेरि हामी कुस्मातिर भेट्छौँ तपाईँहरूसँग। यति भन्दै आजको लागि चाहिँ गुड नाइट भन्दै भोलि फेरि तपाईँहरूसँग जोडिनेछौँ। आज हामी कागबेनीमा पुग्यौँ। अब भोलि चाहिँ कुस्माको लागि मार्फा भिलेज अनि जोमसोम घुम्दै फेरि देखाउनेछु। Good night. Thank you. Thank you for watching.